सुरुमा मुख्य समाचारका शीर्षकहरू।
रुलिङ माग्दै सभामुखको भूमिकामा निरन्तर विपक्षीको प्रश्न, रासोपाको आपत्ति। प्रतिनिधि सभामा आज 8 मन्त्रीले जवाफ दिँदै।
त्रिवीको अध्ययन विधा दुरूपयोग गर्ने 50 प्राध्यापकबाट 11 करोड़ असुल, बाँकी प्राध्यापकलाई सम्पर्कमा आउन 15 दिने अल्टिमेटम।
मेलम्चीको पानी वितरण नियमित बनाउन पाइप बिछ्याउने काम धमाधम, साउनदेखि सञ्चालनमा ल्याउने गरी नागढुङ्गा सुरुङको व्यवस्थापन अन्तिम चरणमा।
इरानसँगको युद्धविरामपछि अमेरिका इजरायल सम्बन्ध चिसियो, लेबनानमा आक्रमण जारी राखेपछि दुवै देश नेतन्याहुसँग क्रुद्ध।
र विश्वकप फुटबलमा जोर्डनमाथि अस्ट्रिया 3-1 गोलले विजयी, मेसीको ऐतिहासिक ह्याट्रिक प्रेरित अर्जेन्टिनाले अल्जेरियालाई हरायो।
समाचार अब विस्तारमा। सबैजसो विपक्षी दलहरूले सभामुख डीपी अर्यालको भूमिकामा प्रश्न उठाएका छन्। आज बसेको प्रतिनिधि सभाको आकस्मिक बैठकमा आकस्मिक समयमा बोल्ने सबैजसो सांसदले अर्यालले रासोपासँगको आत्मीयता नछोडेको भन्दै आलोचना गरेका हुन्। खासगरी प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गते संसदमा दिएको अभिव्यक्ति सच्याउन रुलिङ गर्ने सवालमा यो आरोप केन्द्रित देखिएको छ। सभामुख अर्यालले रुलिङ गर्नुपर्नेमा नगरेको भनेर विपक्षी दलका सांसदले सभामुखलाई आज पनि दबाब दिएका छन्। आजको बैठक शुरू हुने बित्तिकै बोल्दै श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सीमा विवादबारे प्रधानमन्त्रीले आफ्नो बोली सच्याउनु पर्ने र सभामुख अर्यालले रुलिङ गर्नुपर्ने माग गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टीका सांसद गोपाल शर्माले पनि रुलिङ माग्नु भएको छ। नेपाली कंग्रेसका सांसद चन्द्रमोहन यादवले सभामुखले रासोपासँगको सम्बन्ध त्याग्न नसकेको आरोप लगाउनुभयो। के सभामुखले अहिलेसम्म रासोपाको नाभि काट्न नसक्नु भएको हो भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले पनि विवादित अभिव्यक्तिबारे रुलिङ माग गर्नुभएको छ। लगत्तै रासोपा सांसद गणेश कार्कीले नियमापत्ति गर्नुभयो। सभामुखले पद अनुकूलको आचरण गरेको छ कि छैन भन्ने प्रस्तावमा बाहेक सभामुखको आलोचना गर्न नपाइने प्रावधान राखेको स्मरण गराउनु भएको थियो। उल्टै सभामुखको आलोचना गरिएको अभिव्यक्ति चाहिँ संसदको रेकर्डबाट हटाउनु पर्ने उहाँको माग छ। आजको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिने कार्यसूची छ। मन्त्रालयगत बजेट शीर्षकमाथि हिजो छलफल सकिएसँगै आज मन्त्रीहरूले जवाब दिने कार्यसूची तय गरिएको हो। हिजो र अस्ति दुई दिन मन्त्रालय र निकायका विभिन्न शीर्षकमाथि छलफल गरिएको थियो। आज ती मन्त्रालयगत शीर्षकमाथि उठेका प्रश्नको सम्बन्धित मन्त्रीले जवाब दिनेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आफ्नो पहिलो महाधिवेशनको लागि आधिकारिक लोगो सार्वजनिक गरेको छ। असार 7 देखि 9 गतेसम्म चितवनमा हुन गइरहेको महाधिवेशनको लागि लोगो सार्वजनिक गरेको हो। क्रान्तिको प्रतीक निलो पृष्ठभूमिमा सभापति रवि लामिछाने र वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहको तस्विर राखिएको छ। यसैबीच सभापति रवि लामिछानेले रासोपा सभापति लामिछानेले पार्टीको मधेस अधिवेशनबारे मधेस प्रदेशका सांसदहरूसँग छलफल गरिरहनु भएको छ। सिंहदरबार स्थित रासोपा संसदीय दलको कार्यालयमा मधेस प्रदेशका सांसदसँग छलफल जारी छ। मधेसमा रासोपाको पर्सा जिल्ला बाहेक अन्य जिल्लामा अधिवेशन हुन सकेको छैन। अधिवेशन नभएका पालिका र वडा तह पनि मधेसमै धेरै छन्। अन्य 6 प्रदेशमा अधिवेशन गरेर नयाँ नेतृत्व आइसक्दा आन्तरिक विवादका कारण मधेस समितिको अन्यलता कायम छ। अरू 6 प्रदेशको अधिवेशन भने सम्पन्न भइसकेको छ।
त्रिभुवन विश्वविद्यालयले अध्ययन विदा पूरा गरेपछि पनि सेवामा नफर्किएका प्राध्यापक तथा कर्मचारीहरूलाई 15 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। अध्ययन विदा सुव्यवस्थापन कार्यान्वयन समितिले आज सार्वजनिक सूचना जारी गर्दै अध्ययन विदा उपभोग गरे पश्चात विश्वविद्यालयको नियमानुसार सेवामा नफर्केको तथा तोकिएको अवधि पूरा नगरी सेवा छाडेका शिक्षक तथा कर्मचारीलाई समितिको कार्यालयमा सम्पर्क राख्न भनिएको छ। तोकिएको समयसीमाभित्र सम्पर्कमा नआए विश्वविद्यालयसँग गरिएको कबुलितनामा एवं नियमावली अनुसार कानूनी कारबाही प्रक्रिया अघि बढाइने त्रिवीले उल्लेख गरेको छ। त्रिवीका अनुसार अध्ययन विदा लिएर सेवामा नफर्किएका 50 जना प्राध्यापकबाट हालसम्म 11 करोड 84 लाख रुपियाँभन्दा बढी रकम फिर्ता भएको छ। यो प्रक्रिया शिक्षा तथा खेलकुद मन्त्रालयको पहल तथा त्रिवीको सक्रियतामा अघि बढाइएको हो। त्रिवीले विदा सुविधा उपयोग गर्ने प्राध्यापकले सम्झौता अनुसारको सेवा दायित्व पूरा गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै बाँकी रकम असुली प्रक्रिया निरन्तर अघि बढाइने जनाएको छ।
मध्यपश्चिम विश्वविद्यालयको दीक्षान्त समारोह आज आयोजना गरिएको छ। चौथो दीक्षान्त समारोहबाट 1928 जना विद्यार्थी दीक्षित हुँदैछन्। संचार तथा प्रचार प्रसार उपसमितिका संयोजक डाक्टर विष्णु कुमार खड्काका अनुसार कुल विद्यार्थी मध्ये 455 विद्यार्थीहरूले दीक्षान्त समारोहमा सहभागिता जनाउन आवेदन दिएका थिए। विश्वविद्यालय 7 ग्राजुएट स्कूल अन्तर्गत उपाधि हासिल गरेका स्नातक तहका 1222 स्नातकोत्तर तहका 694 र दर्शनाचार्य तहका 12 जना विद्यार्थीलाई दीक्षित गर्ने गरी तय भएको छ। संयोजक डाक्टर खड्काका अनुसार हालसम्म विश्वविद्यालयबाट 6370 विद्यार्थी दीक्षित भइसकेका छन्। विश्वविद्यालयका उपकुलपति डाक्टर नारायण प्रसाद पौडेलले सभामा आमदानीको खर्च आगामी आर्थिक वर्ष 2083-84 को प्रस्तावित 1 अर्ब 49 करोड़को बजेट स्वीकृत गर्न पेश गर्नुहुनेछ।
मेलम्ची खानेपानी आयोजनाको पानी प्रभावकारी रूपमा वितरण गर्न सुन्दरीजल क्षेत्रमा पाइप बिछ्याउने कार्य शुरू गरिएको छ। आयोजना कार्यान्वयन निर्देशनालयका अनुसार यो नेपालमा पीआईडीद्वारा खानेपानी वितरणका लागि प्रयोग गरिने हालसम्मकै सबैभन्दा ठूलो साइज 1800 मिलिमिटर व्यासको पाइप हो। भक्तपुर, किर्तिपुर, मध्यपुर, थिमी, कपन, जोरपाटी तथा पेप्सीकोला क्षेत्रमा खानेपानी वितरण विस्तारका लागि निर्माण प्रक्रिया अघि बढाइएको निर्देशनालय प्रमुख एवं इन्जिनियर रामकुमार श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार मेलम्चीको पानीलाई काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्रमा प्रभावकारी रूपमा पुर्याउन निर्देशनालयले दिन रात दुवै सिफ्टमा काम गरिरहेको छ। बिछाएका पाइपको परीक्षण सम्पन्न गरेपछि सम्पूर्ण प्रणाली काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गरिनेछ। त्यसपछि काठमाडौँवासीलाई नियमित रूपमा पानी वितरण गर्न सक्ने अपेक्षा गरिएको इन्जिनियर श्रेष्ठले बताउनुभयो।
नागढुङ्गा 9 विषय सुरुङ मार्गबाट सवारी साधन साउन महिनादेखि सञ्चालनमा ल्याउने गरी तयारी थालिएको छ। सुरुङ मार्ग निर्माण आयोजनाका आयोजना निर्देशक सौजन्य नेपालले आगामी साउनभित्रै नागढुङ्गा सुरुङ मार्ग सञ्चालन गर्ने गरी आन्तरिक तयारी थालिएको जानकारी दिनुभयो। सुरुङ मार्गभित्रका सबैजसो काम सकिसकिएको छ। आकस्मिक कुनै घटना भएमा कसरी उद्धार गर्ने र सवारी व्यवस्थापन गर्ने विषयमा आवश्यक परीक्षणका काम भइराखेको छ। सुरुङ मार्ग अन्तर्गत 2688 मिटर कुल लम्बाई रहेको छ। सुरुवाती ठेक्का सम्झौता अनुसार यो आयोजना सन् 2023 अप्रेल 26 भित्रै सम्पन्न गर्नुपर्ने थियो। ठेकेदार कम्पनीको ढिलासुस्ती र स्थानीयवासीको अवरोधका कारण आयोजना निर्माणको कामले गति लिन नसकेको हो। आयोजनाका अनुसार अहिले सुरुङमार्ग सञ्चालन व्यवस्थापन अभ्यासको काम हुँदै आइरहेको छ। आयोजनाका निर्देशक नेपालले नागढुङ्गा 9 विषय सुरुङमार्ग उपयोग गरे बापत तिर्नुपर्ने दस्तुर टोल संकलन गर्ने, बैंकको छनौट र कार्ड छाप्ने लगायतको प्रक्रिया पनि अघि बढ़िसकेको बताउनु भएको छ। बोलपत्र मार्फत युसिस एआरटी कम्पनीले 1 अर्ब 10 करोड़ लागतमा 5 वर्षको लागि सुरुङ मार्ग सञ्चालन व्यवस्थापन र मर्मत सम्भार लगायतको जिम्मेवारी पाएको छ। दाङको तुलसीपुरमा एक युवतीलाई खुकुरी देखाई कुटपिट गरेको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने युवक लागू औषधसहित पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 2 भङ्के बस्ने 24 वर्षीय रमेश ठाडा मगर रहेका छन्। उनले 3 महिना अघि एक युवतीलाई जंगल क्षेत्रमा लगेर खुकुरी देखाई डर धम्की दिँदै कुटपिट गरेको भिडियो हिजो राति आफ्नै फेसबुक आईडी मार्फत सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। भिडियो सार्वजनिक भएपछि इलाका प्रहरी कार्यालय तुलसीपुरबाट खटिएको टोलीले उनलाई घरैबाट लागू औषधसहित नियन्त्रणमा लिएको हो। सोही क्रममा तुलसीपुर 2 बालापुर बस्ने 21 वर्षीय जीवराज खत्रीलाई समेत नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। इरान र अमेरिका बीच युद्ध रोक्ने सहमति भएपछि इजरायलले लेबनानमा आक्रमण जारी राखेपछि इरानले कडा चेतावनी दिएको छ। यो बीचमा इजरायलले 84 पटक युद्धविराम उल्लंघन गरेको आरोप लगाउँदै इरानले त्यस्ता आक्रमण जारी रहे यसको कडा जवाब दिने चेतावनी दिएको हो। दक्षिणी लेबनानमा इजरायली सेनाको आक्रमणमा 4 जनाको मृत्यु भएपछि इरानको यो चेतावनी आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुको आलोचना गर्दै लेबनानको विषयमा अझ जिम्मेवार बन्न आग्रह गर्नुभएको छ। ट्रम्पले इजरायलको सैन्य रणनीतिको सार्वजनिक रूपमा आलोचना गर्दै लडाकुहरूको खोजी गर्ने बहानामा आवासीय भवनहरूमा बमबारी गर्नु उचित नरहेको बताउनु भएको छ। हालैका दिनहरूमा बेरुतमा भएका इजरायली आक्रमणप्रति ट्रम्पले असन्तुष्टि व्यक्त गर्दै आउनु भएको छ। इरान समर्थित लेबनानी समूह हिजबुल्लाह विरूद्ध इजरायलले लामो समयदेखि सैन्य अभियान सञ्चालन गर्दै आएको छ। विगत केही समय यता ट्रम्प र नेतन्याहु बीचको मतभेद थप सतहमा देखिएको छ। ट्रम्पले इरानसँगको शान्ति सम्झौतालाई अन्तिम रूप दिने तयारी गरिरहेकै बेला इजरायलले बेरुतमा आक्रमण गरेपछि क्षेत्रीय तनाव थप बढेको थियो।
र अब खेल समाचार। विश्वकप फुटबलमा अस्ट्रियाले जोर्डनमाथि 3-1 गोल जित निकालेको छ। केही बेर अघि सकिएको खेलमा अस्ट्रियाका लागि 21औं मिनेटमा रोमानो स्मिथले सुरुवाती अग्रता दिलाए। 50औं मिनेटमा जोर्डनका यार्जब अल्डाबले गोल फर्काएका थिए। 76औं मिनेटमा यार्जाब अराबले आत्मघाती गोल गरेपछि खेल 2-1 को स्थितिमा पुग्यो। अन्तिम क्षणमा अस्ट्रियाका मार्को अनुतोभिकले पेनाल्टी मार्फत गोल गरेपछि खेल 3-1 को स्थितिमा समाप्त भएको हो। जितसँगै अस्ट्रियाले तालिकामा 3 अङ्क जोडेको छ। यसअघि आज बिहान कप्तान लियोनल मेसीको ह्याट्रिकको मद्दतमा अर्जेन्टिनाले विश्वकप फुटबलमा अल्जेरियालाई 3-0ले पराजित गरेको छ। खेलको 17औं मिनेटमा पहिलो गोल गरेका मेसीले 60औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गरे। छैटौं पटक विश्वकप खेलिरहेका 41 वर्षीय मेसीले 76औं मिनेटमा ह्याट्रिक पूरा गरे। जितसँगै समूह जेमा अर्जेन्टिना शीर्ष स्थानमा रहेको छ। मैदानमा 79 मिनेट खेलेका फुटबल इतिहासका सर्वकालीन खेलाडी मेसीले फिफा विश्वकपमा अर्को एउटा ठूलो कीर्तिमानमा आफ्नो नाम लेखाएका छन्। अल्जेरिया विरुद्धको खेलमा 3 गोल गर्दै मेसीले विश्वकपमा कुल गोल संख्या 16 पुर्याएका हुन्। ऐतिहासिक गोलसँगै मेसी विश्वकप इतिहासमै सबैभन्दा बढी गोल गर्ने जर्मनीका मिरोस्लाभ क्लोजको 16 गोलको कीर्तिमान बराबरी गरेका छन्। यही लय कायम रहे क्लोजको कीर्तिमानलाई उछिन्ने सम्भावना रहेको छ। आजै यसपालि बहुप्रतीक्षित पोर्चुगलको ग्लोरी अभियान कंगोसँगको प्रतिस्पर्धाबाट शुरू हुँदैछ। यो खेल नेपाली समय अनुसार राति 10:45 बजे शुरू हुनेछ। सफल खेल जीवनमा सबै थोक जितिसकेका क्रिस्टियानो रोनाल्डो आबद्ध यो टोलीले अहिलेसम्म विश्वकप जित्न सकेको छैन।
दिउँसो 12 बजेको थाहा खबर सकिने लाग्यो। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
रोलिङ माग्दै सभामुखको भूमिकामा निरन्तर विपक्षीको प्रश्न, रासोपाको आपत्ति। प्रतिनिधि सभामा आज 8 मन्त्रीले जवाफ दिँदै।
त्रिवीको अध्ययन विधा दुरूपयोग गर्ने 50 प्राध्यापकबाट 11 करोड असुल, बाँकी प्राध्यापकलाई सम्पर्कमा आउन 15 दिने अल्टिमेटम।
मेलम्चीको पानी वितरण नियमित बनाउन पाइप बिछ्याउने काम धमाधम, साउनदेखि सञ्चालनमा ल्याउने गरी नागढुङ्गा सुरुङको व्यवस्थापन अन्तिम चरणमा।
इरानसँगको युद्धविरामपछि अमेरिका इजरायल सम्बन्ध चिसियो, लेबनानमा आक्रमण जारी राखेपछि दुवै देश नेतन्याहुसँग क्रुद्ध।
र विश्वकप फुटबलमा जोर्डनमाथि अस्ट्रिया 3-1 ले विजयी, मेसीको ऐतिहासिक ह्याट्रिक प्रेरित अर्जेन्टिनाले अल्जेरियालाई हरायो।